दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा रहनेछ वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि यस असार महिना के कस्तो रहेको छ त? अत्यन्त सौभाग्यशाली समय, समृद्धिशाली समय वृष राशिका व्यक्तित्वहरूका लागि यस महिना बनिराखेको छ। कैयौँ यहाँहरूका रोकिएका कर्महरू यस महिना सफल रहनेछन्। प्रिय दर्शकवृन्द, भाग्यले साथ पूर्ण रूपमा दिने देखिन्छ वृष राशिका व्यक्तित्वहरूका लागि। अब सबैभन्दा पहिले ग्रह गोचरको स्थिति के कस्तो रहनेछ त्यसको विषयमा चर्चा गरौँ र जसको फल के कस्तो रहेको छ त्यसको विषयमा मैले यहाँलाई बताउने नै छु आजको कार्यक्रममा, जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि टारिसर्निक साइन, जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि साथसाथ सूर्य यहाँनिर मिथुन राशिमा गोचर रहनेछन् यस असार महिनामा। त यहाँनिर मिथुन राशिमा गोचर गरे सँगसँगै वृष राशिका लागि भने द्वितीय भाव धन, कुटुम्ब, वाणीको भावमा यहाँनिर विशेष रूपमा सूर्य र बुधको गोचर रहनेछ। बुधादित्य राजयोगको प्रभाव रहनेछ। बुध फेरि तपाईँको चाहिँ यहाँनिर राशि परिवर्तन गर्नेछन् र साथसाथमा झन्डै तृतीय भावमा बुधको गोचर पनि रहनेछ र साथमा यहाँनिर तपाईँको चाहिँ वृष राशिमै मङ्गलले पनि गोचर गर्दैछन्। प्रिय दर्शकवृन्द, त यो अवस्थाले यहाँहरूका लागि के कस्तो बन्दैछ त? अत्यन्त भाग्यशाली अवस्था, जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि धनका क्षेत्रमा ठूलो सफलता मिल्ने देखिएको छ। गरिएका कर्महरूदेखि लिएर भाग्यमा नवीन अवसर प्राप्तिको सङ्केत देखिएको छ। प्रिय दर्शकवृन्द, यहाँहरूका लागि जहाँ आर्थिक पक्ष सबैभन्दा समृद्धिशाली बन्दैछ, धन कमाउन सक्ने मात्र होइन, धन बचत गर्न सक्ने मात्र होइन, यहाँहरूको इन्भेस्ट सही क्षेत्रमा यानि right way, right gain, right knowledge यहाँहरूलाई प्राप्ति रहनेछ यस महिना। प्रिय दर्शकवृन्द, मान सम्मान बढेर जानेछ। यहाँहरूको कार्यक्षेत्रमा एक प्रकारको दबदबाव बढेर जानेछ। भाग्यले साथ दिनुको साथमा पारिवारिक रूपमा एक प्रकारको नेतृत्व वहन गर्न सक्ने क्षमता यहाँहरूलाई मिल्ने देखिन्छ। सरकारी क्षेत्रमा उन्नति प्रगति रहनुको साथमा जो सरकारी क्षेत्रमा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै उत्साहको समय पनि रहेको छ। मान सम्मान प्रतिष्ठा यहाँहरूको कर्मको फल शुभ सफलता मिल्न सक्ने समय रहेको छ। रोकिएका कर्महरू, पाइपलाइनमा रहेका कर्महरू, अधुरो रहेका कर्महरू यहाँहरूको सक्सेस रहनेछन् यस असार महिनामा। प्रिय दर्शकवृन्द, कार्य सफल देखिएको छ, गरिएका कर्महरू सफल रहनेछन्। जहाँ बुधादित्य राजयोगको प्रभावले जहाँ सूर्य र बुधको युति जब हुने गर्दछ कुनै पनि भावमा यहाँहरूका लागि अत्यन्त शुभ मानिन्छ। प्रिय दर्शकवृन्द, र साथमा यस योगले यहाँहरूको बुद्धि तीक्ष्ण रहनेछ, बुद्धि विवेकले काम गर्नेछन्, बलले होइन। यस महिना यहाँहरूका लागि बुद्धिले जित हासिल गराउनेछ। प्रिय दर्शकवृन्द, बुद्धि चतुर्याई निर्णय एकदम सङ्गठित हुने देखिन्छ। निर्णयवान क्षमता यहाँहरूका जुन डिजाइजहरू थिए ती परिपूर्ण रहनेछन्। प्रिय दर्शकवृन्द, निर्णय क्षमता बढ्नुको साथसाथमा बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, साना तथा ठुला व्यापारीहरू हुनुहुन्छ भनेपछि व्यापार व्यवसाय बिजनेसमा उल्लेखनीय सफलता प्राप्ति गर्न सक्ने, धन कमाउन सक्ने, कमाएको धनलाई सही ठाउँमा जमाउन सक्ने त्यो प्रकारको सिचुएसन यहाँहरूका लागि बनिराखेको छ वृष राशि हुने महानुभावहरूका लागि। यहाँहरूको बोलीको प्रभावले जुन व्यक्तित्वहरू टाढिएका थिए भनेपछि ती टाढिएका व्यक्तित्वहरू पनि एट्र्याक्सन गर्न सक्ने समय बनेको छ, यानि आकर्षित गर्न सक्ने बोलीको प्रभाव बढेर जाने देखिएको छ यस असार महिना, जहाँ वृष राशिका महानुभावहरूका लागि। र साथसाथमा बुधादित्यको राजयोगको प्रभावले मान सम्मान प्रतिष्ठामा पनि उच्च ओहदा प्राप्ति गर्न सक्ने समय बनेको छ। प्रेस्टिज बढेर जानेछ। सोसल वर्क गर्ने व्यक्तित्वहरू जति पनि हुनुहुन्छ समाजमा एबिसी यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, आध्यात्मिक क्षेत्रमा उन्नति रहनेछ। भगवानप्रतिको आस्था बढेर जाने देखिन्छ। पूजा पाठ यज्ञ अनुष्ठानहरूमा सरिक हुने शुभ अवसर पनि यहाँहरूका लागि रहने सम्भावना देखिएको छ। अध्ययन अध्यापन विद्यार्थीवर्गहरूका लागि एकदम एजुकेसन, हायर एजुकेसन सेक्टरमा अत्यन्त प्रगतिका सिचुएसनहरू रहनुको साथमा वृष राशिका व्यक्तित्वहरूका लागि विशेष रूपमा जो व्यक्तित्वहरू शिक्षण पेसा गर्नुहुन्छ या तपाईँ चाहिँ पत्रकारिता न्युज रिपोर्टर हुनुहुन्छ, कम्युनिकेसन सेक्टरमा हुनुहुन्छ या एस्ट्रोलोजी लाइनमा हुनुहुन्छ या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस ब्याङ्किङ सेक्टरदेखि लिएर इन्टरटेनमेन्ट सेक्टरदेखि लिएर फिल्म इन्डस्ट्रीदेखि लिएर म्युजिसियन सेक्टरदेखि लिएर स्पोर्ट लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि बेटर परिणाम यानि डाइनामिक समय रहेको छ। प्रिय दर्शकवृन्द, गोल्डन वे यहाँनिर भाग्यले पनि शुभ साथ दिने देखिन्छ यहाँहरूका लागि। वृष राशि मङ्गलको गोचरले भने यहाँहरूका लागि आत्मविश्वास बढ्नेछ, कन्फिडेन्स पावर उच्च रहनेछ। प्रिय दर्शकवृन्द, यदि मनमा धेरै प्रकारका कुराहरू यहाँहरूको खेलिराखेको थियो या यो काम गर्दैछु, काम बन्ला या नबन्ला या त्यो प्रकारको सिचुएसन यहाँहरूको बनिराखेको थियो, मन चञ्चलताको अवस्था बनिराखेको थियो भनेपछि आत्मविश्वास बढ्ने देखिन्छ यस महिनामा नै। समय सार्थक देखिएको छ, समय सार्थक रहनेछ र साथमा साहसिक बुद्धि निर्णय यहाँहरूका कार्य सिद्ध रहने देखिएको छ। प्रतिस्पर्धामा विजय रहनुको साथसाथमा नेतृत्ववान क्षमता बढ्ने देखिएको छ। रोकिएका अपुरा रहेका कार्यहरूलाई यस महिना यहाँहरूले जोरदारसँग यहाँहरूको सफलता बटुल्न सक्ने समय भएको छ। थोरै रिस र कन्ट्रोल गर्नुहोला रिस र इगोलाई। प्रिय दर्शकवृन्द, नर्मल्ली रिस र इगोले व्यक्तिका कामहरू बिग्रिने गर्दछन्। कर्म बन्न लागेका काम पनि तपाईँको चाहिँ लास्ट पोइन्टमा गएर बिग्रिदिन्छ। त त्यो अवस्था आउन नदिनुहोला। यहाँहरूले आफ्नो रिसलाई कन्ट्रोल गर्ने कोसिस गर्नु, नियन्त्रण गर्ने कोसिस गर्नुहोला। अन्यथा धन लाभको स्थिति यहाँहरूको भाग्योदयको समय बनिराखेको अवस्थाहरू रहेको छ। फाइनेन्सियल पाटो के कस्तो रहेको छ त, जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि यस असार महिना यहाँहरूका लागि अत्यन्त उत्कृष्ट रहनेछ, मजबुत रहनेछ। प्रिय दर्शकवृन्द, धन प्राप्तिका नयाँ क्षेत्रहरूमा धन लाभको अवस्था रहनेका साथसाथमा नयाँ स्रोतहरू या तपाईँको नयाँ कुनै पनि एक्स्ट्रा कामबाट यहाँहरूका लागि धन लाभ गर्न सक्ने समय बनेको छ। देश विदेश अन्तर्राष्ट्रिय स्तरमा यहाँहरूको नाम र दाम दुईटै चिज कमाउन सक्ने समय पनि बनिराखेको छ। व्यापारमा बढोत्तरी रहनेछ। कृषि एग्रिकल्चर लाइनमा जो व्यक्तित्वहरू इन्भल्भ हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर परिणाम रहेको छ र साथसाथमा ल्यान्ड यानि प्रपर्टी सम्पत्तिको योग पनि बनिराखेको छ। जग्गा जमिन घर यहाँहरूले निर्माण गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ या बेच्दै हुनुहुन्छ, सेल गर्दै हुनुहुन्छ भनेपछि पनि यहाँहरूले सोचे अनुरूप रहने देखिएको छ। धन कमाउन सक्ने, लाभ उन्नति प्रगति गर्न सक्ने समय रहेको छ। निर्माण व्यवसाय हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनुका साथमा वैदेशिक यात्रा, विदेशका कामहरू सफल रहने देखिएको छ। प्रिय दर्शकवृन्द, सरकारी ठेक्का पट्टा या एजेन्टको कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि राम्रै आम्दानी कमाउन, धन कमाउन सक्ने समय बनेको छ। र साथमा धनका क्षेत्रमा यहाँहरूका लागि विशेष यी 25 क्षेत्रमा अत्यन्त सफलता यहाँहरूको बढ्ने देखिएको छ। पहिलो रहेको छ रोकिएका कर्महरू जो थिए, अधुरा कर्महरू यहाँहरूको जो वर्षौंदेखि मेहनत गरे पनि बालुवामा पानी हाले जस्तै यहाँहरूको भइराखेको थियो, कर्म सफल हुन सकेको थिएन, काम केही न केही कारणले रोकिएको थियो, चाहे पारिवारिक कारणले, चाहे फाइनेन्सियल कारणले या कुनै पनि एबिसी प्रब्लम यहाँहरूका लागि खडा भइराखेको थियो भने कार्य सफल रहनेछ। यस महिना असार महिना यहाँहरूका लागि उल्लेखनीय प्रगतिको महिना पनि रहनेछ। प्रिय दर्शकवृन्द, व्यापार व्यवसाय बिजनेसमा शुभ सफलताको समय बनेको छ। नयाँ ग्राहकहरू बढ्नेछन् र साथमा बोनस प्राप्ति या कुनै पनि क्षेत्रबाट यहाँहरूका लागि लाभ र उन्नतिको समय बनिराखेको अवस्थाहरू रहेको छ। र साथसाथमा यसै गरिकन ब्याङ्क ब्यालेन्सका कुराहरू, जहाँ तपाईँको चाहिँ धन कमाएको धनलाई सही ठाउँमा तपाईँको चाहिँ लगानी र ब्यालेन्समा राख्न सक्ने समय पनि बनेको छ। साझेदारी कर्महरू, पार्टनरसिपमा कुनै कर्महरू गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेस होस्, चाहे कुनै पनि होटल व्यवसायदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि बेटर रहनेछ। र साथसाथमा वैदेशिक आम्दानी या धन लाभको अवस्थाहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो रहने देखिएको छ। पुरानो कुनै पनि ऋण रहेको छ या कसैले धन खाइदिएको थियो या उठाउने कोसिस गर्नुहोला, यस महिना यहाँहरूका लागि धन प्राप्तिको शुभ योग पनि बनिराखेको अवस्था रहेको छ। प्रतिष्ठित व्यक्तित्वहरूबाट साथ सहयोग सपोर्ट यहाँहरूका लागि मिल्नुका साथसाथमा धन सञ्चय अनि धनलाई बचत गरेर नयाँ क्षेत्रमा इन्भेस्ट गरेर अगाडि बढ्न सक्ने समय बनेको छ। जहाँ वृष राशिका लागि मालामाल धनलाभको अवस्था यस महिना उल्लेखनीय रहने देखिएको छ। प्रिय दर्शकवृन्द, महत्त्वपूर्ण व्यक्तित्वहरू यदि टाढिएका थिए यहाँहरूसँग सम्बन्धमा उल्झन थपिएको थियो भने सम्बन्ध सुधार रहने देखिएको छ। साक्षात् भगवती माता लक्ष्मी प्रसन्न रहनेछन् यहाँहरूसँग। शुक्रबारको दिनमा यहाँहरूले गौ मातालाई केही न केही चिज खानेकुरा दिन सक्नुहुनेछ। गौ माताको पूजा गर्नुहोला, अत्यन्त राम्रो रहनेछ प्रिय दर्शकवृन्द। र साथमा भिनस यानि शुक्रको आशीर्वाद पनि यहाँहरूलाई मिल्ने देखिन्छ र साथमा पद प्रतिष्ठा पदोन्नतिको सम्भावना अत्यन्त बढेको छ। यस 83 सालको असार महिना यहाँहरूका लागि नयाँ जब जागिर जो व्यक्तित्वहरू सरकारी क्षेत्र प्राइभेट क्षेत्रमा जब जागिरका लागि आफ्नो फाइल या क्यान्डिडेट प्रस्तुत गर्दै हुनुहुन्थ्यो भने यहाँहरूका लागि लाभजनक समय मानिएको छ। प्रिय दर्शकवृन्द, वरिष्ठ या वरिष्ठ व्यक्तित्वहरूबाट साथ रहनेछ। यहाँहरूका लागि जिम्मेवारीहरू बढ्ने देखिन्छ। चुनौतीहरूको डटेर सामना गर्न सक्ने त्यो सामर्थ्य यहाँहरूलाई ग्रह गोचरले दिइराखेको अवस्था रहेको छ। पद प्रतिष्ठा प्राप्तिको सङ्केत पनि देखिएको छ र साथमा यहाँहरूको लागि अत्यन्त राम्रो जो व्यक्तित्वहरू गोल्ड या सिल्भरको तपाईँको चाहिँ गोल्ड र सिल्भरबाट पनि यहाँहरूलाई लाभ मिल्ने देखिएको छ भने यहाँहरूलाई कपडा व्यवसाय हुनुहुन्छ या खाद्यान्न व्यवसाय हुनुहुन्छ या एग्रिकल्चर लाइनमा या फार्म हाउस या कुनै पनि होटल व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको रियल इस्टेट जग्गा जमिन भूमि या घर प्रपर्टीसँग जोडिएका कर्महरू गर्ने व्यक्तित्वहरू, निर्माण सामग्रीसँग जोडिएका कामहरू, अनलाइन प्लेटफर्म कुनै पनि तपाईँको चाहिँ यी क्षेत्रहरूबाट यहाँहरूका लागि लाभ हुने देखिएको छ। र साथमा शिक्षा विद्यार्थीवर्गहरूका लागि के कस्तो रहला त यो बुधादित्य राजयोगको प्रभावले भन्ने पनि धेरै विद्यार्थी भाइ बहिनीहरूका लागि रहला। यहाँहरूका लागि अत्यन्त पढाइ लेखाइदेखि लिएर प्रतिस्पर्धात्मक क्षेत्रहरूमा पनि उल्लेखनीय विजय प्राप्ति गर्न सक्ने देखिएको छ। र साथमा परीक्षामा सफलता यहाँहरूको रहनुका साथमा अध्ययन अध्यापनमा रुचि बढेर जानेछ। पढाइ लेखाइमा मन जानुको साथसाथमा अत्यन्त राम्रो समय जहाँ परीक्षा तथा प्रतियोगिताहरूमा विजय रहने देखिएको छ। वैदेशिक यात्राका काम कारोबारमा ठुलो अवसर यहाँहरूलाई प्राप्ति रहन सक्छ। कुनै पनि क्षेत्रबाट मनमुटावको अन्त्य रहनेछ यस असार महिनामा।
यदि घर परिवारमा कोही व्यक्तित्वहरू यहाँसँग टाढिएका थिए, यहाँहरूको भोलिको प्रभावले भनेपछि त्यो अवस्था रहने छैन। रिसाएर गएका या तपाईँको चाहिँ जहाँ मनमुटाव बनेको थियो जो व्यक्तित्वहरूसँग, ती व्यक्तित्वहरू यहाँहरूको जहाँ यहाँहरूको कर्म देखेर नै उल्लेखनीय यहाँहरूसँग नजिकिनेछन्। र साथसाथमा शत्रु नाशको अवस्था बनेको छ, शत्रु विघ्न बाधा हटेर जानेछ, सम्बन्धमा उच्च मनोबल बढेर जाने देखिएको छ, सम्बन्धमा सुधार रहनुको साथमा दाम्पत्य जीवनमा सुखद रहने देखिएको छ। आफ्नो पार्टनरबाट सर सहयोग या कामका लागि अझै हौसला प्राप्तिको समय पनि बनेको छ जहाँ वृषका लागि। र साथसाथमा नयाँ जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि जहाँ विवाहका अवसरहरू पनि प्राप्ति रहन सक्छ यस महिना प्रिय दर्शकवृन्द। र साथसाथमा अत्यन्त धन तथा यहाँनिर तपाईँको चाहिँ कुटुम्बजनहरूसँगको सम्बन्ध, धन, कुटुम्ब, वाणी, बोलिएका कुराहरूदेखि लिएर यहाँहरूका कुनै इच्छा चाहना अधुरा रहिराखेका थिए या कर्म गर्दा गर्दै पनि सफलता यहाँहरूको हातबाट फुत्किराखेको अवस्थाहरू थियो, काम अन्तमा गएर धोका र लेटको अवस्था यहाँहरूले सामना गरिराख्नु भएको थियो भने वृष राशि यस महिना यहाँहरूका लागि अत्यन्त सफलता देखिएको छ। गरिएका कर्म सफल रहनेछन्, धन लाभ, धन कमाउन सक्ने समय बनेको छ। स्वास्थ्यमा पनि राम्रो रहनेछ। हेल्थ इस्यु प्रब्लम आइराखेको थियो, कुनै पनि एबिसी तनाव टेन्सन बढिराखेको थियो, के गर्ने होला कसो गर्ने होला भन्ने यहाँहरूलाई मन बनिराखेको थियो भने ग्रह गोचरको शुभ प्रभावले यहाँहरूको स्वास्थ्य हेल्थमा पनि अत्यन्त राम्रो रहने देखिएको छ। र साथमा अलिकति रक्तचापको समस्या भएका व्यक्तित्वहरू या हेडेक एन्ड टाउको दुखाइको समस्या या आँखा को पेनको समस्या जसलाई बनिराखेको थियो ती व्यक्तित्वहरूले अलिकति क्रोधलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन आफ्नो स्वास्थ्यको लागि यो प्रिय दर्शकवृन्द, हेल्थ is wealth, यानि स्वास्थ्य छ सब चिज छ, दुनियाँको खुसी छ, दुनियाँको सम्बन्धहरू राम्रा छन् र साथमा व्यापार, व्यवसाय, बिजनेस हर चिजमा जब हेल्थ is wealth यानि स्वास्थ्य छ सब चिज छ, तब यहाँनिर यहाँहरूले आफ्नो स्वास्थ्यका लागि भनेर 15 मिनट होस् 20 मिनट होस् दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन, इष्ट आराधना, आराध्य देवको पूजा यहाँहरूले गर्न सक्नुहुनेछ, जसले यहाँहरूलाई बेनिफिट अवश्य पनि मिल्नेछ। शुभ भगवानको आशीर्वादले यहाँहरूलाई शक्तिशाली बनाउँदैछ। प्रिय दर्शकवृन्द, यस महिना लाभै लाभ र उज्जवल भविष्य देखिएको छ, जहाँ यहाँहरूले भाग्य सक्रिय गराउनका लागि अब जसको कामहरू बिग्रिरहन्छ या जसको शत्रु लागिरहन्छ, कामहरू बन्दैन, तनाव बनिरहन्छ भने यहाँहरूले प्रत्येक सोमबारको दिनमा भगवान शङ्करलाई जल अर्पण गर्नु, बिल्वपत्र अर्पण गर्नुहोला र आफ्नो मनोकांक्षा पुरा हुन सकेको छैन, रोकिराखेको छ कर्महरू भनेपछि एउटा जटा नरिवल लिएर त्यसमा पहेँलो ध्वजाले वेष्टित गरेर, पहेँलो र सेतो ध्वजाले वेष्टित गरेर त्यसमा थोरै भस्म राखेर ओम नमः शिवाय यो 108 बार यो महामन्त्रको जप गरेर शिवालय क्षेत्रमा भगवान शङ्करको अगाडि राखिदिनु होला। यहाँहरूका लागि शुभ कार्य, कार्यमा सफलता रहनेछ। गणेशजीको पूजा आराधना पनि यहाँहरूले गर्नुहोला प्रिय दर्शकवृन्द। र साथमा गाईलाई हरियो घाँस या तपाईँको चाहिँ गुड यहाँहरूले खिलाउनु होला, राम्रो रहनेछ। तुलसीमा दीप जलाउनु पनि सक्नुहुनेछ या यी मध्येमा कुनै पनि एक काम गर्नुहोला, यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। चाहे त्यो वृद्धजनहरूको सेवा होस्, पितृहरूको सम्मान, जहाँ तपाईँको चाहिँ जसको मातापिता हुनुहुन्न या उहाँहरूले चाहिँ जल अर्पण गर्ने, बिहानको समयमा नुहाई धुवाई स्नान पवित्र रहेर तिल राखेर तिल मिसिएको जल अर्पण गर्नुहोला, राम्रो रहनेछ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला, क्रोधलाई नियन्त्रण गर्नुहोला। यस महिना वृष राशिका लागि अत्यन्त सफलता देखिएको छ प्रिय दर्शकवृन्द। र साथमा जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथसाथमा यदि नयाँ हुनुहुन्छ भने फलो सेयर गर्न नभुल्नुहोला र साथमा यहाँहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ भनेपछि 9846647395 वाट्सएप बटनमा कल म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस्, ओम नमः।